राजवंशी। सो मेरो एकजना साथीले मलाई के भन्यो भन्दा, उसले चाहिँ घरमा पनि उसको अब प्यारेन्ट्सहरूको उसलाई कुरा चित्त बुझेको छैन भने पनि ऊ साइलेन्ट नै बसिरहेको हुन्छ कि कहिले पनि अगेन्स्टमा ओके मेरो पोइन्ट अफ भ्यू यो छ ल भनेर उसले रिप्लाई कहिले पनि गर्दैन। अनि अफिस जाँदाखेरि अफिस इन्भाइरोमेन्टमा पनि उसलाई कसैको अब एटिट्युड मन परिरहेको छैन, वर्क इन्भाइरोमेन्ट मन परिरहेको छैन भने पनि ऊ साइलेन्टै बस्छ कि। अनि मैले उसलाई सोधेँ, किन तिमीले आफ्नो लागि भोइस रेजै नगर्ने, किन चुप लाएर बस्ने भन्दाखेरि उसले के एन्सर दियो भन्दा, पिस क्रिएट गर्ने त्यसरी नै होइन र, इफ मैले एन्सर दिएँ भने त झगडा पर्छ अनि त्यो त पिस मेन्टेनै भएन नि त। सो मलाई के लाग्छ भन्दा मैले इन्भाइरोमेन्टमा पिस क्रिएट गरिरहेको छु just by staying silent. So हामी कतिजनाको सोच्ने वे यही छ कि पिस कसरी क्रिएट गर्ने भन्दा अरूले हाम्रो अगेन्स्टमा बोलिदिइरहेको छ, हामीलाई कुनै कुरा चित्त बुझिरहेको छैन भने अब त्यहाँ भोइस रेज गर्ने होइन कि चुप्प लाएर केही नबोली बस्यो भने हामीले त अब झगडा हुन्न नि त, अनि त्यो चाहिँ पिसफुल इन्भाइरोमेन्ट क्रिएट गरेको जस्तो लाग्छ। तर पिस भनेको यसको अगेन्स्टमा हो कि पिस भनेको when you choose to speak up for yourself. घरमा मेरो फ्यामिलीसँग मलाई कुनै कुरा चित्त बुझिरहेको छैन भने अब त्यो झगडा गर्ने वेमा होइन कि एउटा काम इन्भाइरोमेन्टमा होइन, मेरो पोइन्ट अफ भ्यू चाहिँ यस्तो छ ल भनेर when you raise your voice, when you share your opinion rather than staying silent, when you are ready to एकछिनको लागि त्यो कन्फ्लिक्ट क्रिएट हुन्छ अफकोर्स, किनकि सबजनाको सोच्ने वे एउटै हुँदैन नि त, सबजनाको डिफ्रेन्ट सोच्ने वे हुन्छ, डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ, डिफ्रेन्ट ओपिनियन हुन्छ, अनि त्यही सेयर गर्न आएको हो, हामी एउटै पर्सपेक्टिभ सेयर गर्न आएको होइन नि त भनेर जब फ्यामिलीमा एउटा त्यस्तो इन्भाइरोमेन्टमा प्यारेन्ट्सलाई आफ्नो एउटा पर्सपेक्टिभ सेयर गरेर होला, ओपिनियन सेयर गरेर होला, अब just to maintain that silence peace create गर्ने भनेर हाम्रो भोइस सट डाउन गर्ने होइन कि ओके मेरो पर्सपेक्टिभ यो छ ल भनेर सेयर गर्ने हो। अब त्यो मम ड्याडलाई चित्त नबुझ्नु सक्छ, मम ड्याडको आफ्नो हाम्रो पर्सपेक्टिभ चित्त नबुझ्नु सक्छ, त्यो बेला एकछिन कन्फ्लिक्ट क्रिएट होला, तर कन्फ्लिक्ट क्रिएट होला भनेर चुप लागेर बस्नु त्यो पिस मेन्टेन गरेको होइन कि। पिस भनेको you are ready to हुन्छ नि, त्यो कन्फ्लिक्ट एकछिनको लागि होस्, त्यो केयस एकछिनको लागि क्रिएट होस्, तर त्यसपछिको जुन एउटा शान्त आउँछ, ओके मेरो ओपिनियन यो छ, मेरो यो छ, मेरो प्यारेन्ट्सको यो छ भनेर क्लास भएर पछि जुन कन्क्लुजन निस्किन्छ नि त्यो चाहिँ रियल पिस हो कि। अफिसमा एउटा इन्भाइरोमेन्ट, पिसफुल इन्भाइरोमेन्ट क्रिएट गर्न म यो स्टाफलाई यो भन्दिनँ, उसको काम गर्ने मलाई स्टाइल मन परेर आएको छैन, म चुप लाएर बस्छु, त्यो पिस मेन्टेन गरेको होइन। You have to go, you have to put yourself out there, you have to raise your voice. मलाई तिम्रो यो काम गरिरहेको वे मन परेको छैन अर यसरी मलाई चित्त बुझिरहेको छैन भनेर हामी कहिलेसम्म सक्छौँ पिस मेन्टेन गर्ने भनेर मलाई जे राइट लागिरहेको छ म चाहिँ त्यो सप्रेस गरेर राखिरहेको छु, बेकारमा मैले बोलेँ भने झगडा होला भनेर साइलेन्ट बसेर त्यो पिस क्रिएट गरेको भन्दैन क्या त्यसलाई। जब you share your opinion, यस्तो हो, तिमीले यस्तो खालको यसरी यो वेमा काम गर न ल भनेर आफ्नो भोइस राख्यो, त्यसपछि अब स्टाफमा होस्, आफ्नो बससँग होस्, आफ्नो कलिग्सहरूसँग होस्, यो वाला इन्भाइरोमेन्ट मलाई मन परिरहेको छैन ल भनेर भोइस रेज गरेर एउटा ब्यालेन्समा ल्याएर पिस क्रिएट गर्नु पो पिस हो नि। Peace is not about shutting your voice down and staying silent, maintain एउटा काम खालको इन्भाइरोमेन्ट, त्यो चाहिँ पिस होइन। It's about raising your voice. यो कुरा मलाई रङ लागिरहेछ ल भनेर रङ लागेको कुरालाई ओके भोइस रेज गरेर अब कसरी त्यसलाई राइट बनाउन सक्छ भनेर जब हामी एउटा कन्क्लुजनमा पुगेपछि जुन पिस आउँछ त्यो चाहिँ रियल पिस हो।